आज लेसन 13 को 정보마 한국인의 종교, 한국 भनेको कोरिया, इन भनेको व्यक्ति कोरियनको हो, उही भनेको को, 종교 भनेको धर्म, कोरियाको धर्म भने कोरियालीहरूको धर्म है। कोरियालीहरूको धर्म अथवा कोरियनमा मान्ने धर्महरू के के छन् त्यसको बारेमा हामी पढ्नेछौँ। ध्यान दिएर अगाडि हेर्नु होला, गम्नहरू हेर्नु है। 한국은 कोरियामा चाहिँ 개인의 व्यक्तिको 종교가 धर्मलाई 존중 받는 भनेको सम्मान पाउने, था 종교, था भनेको सबै, 종교 भनेको धर्म अथवा बहुधार्मिक 국가입니다 राष्ट्र हो, देश हो। कोरिया चाहिँ व्यक्तिको धर्मलाई भनेको मतलब जुन धर्म माने पनि त्यस धर्मलाई 존중 받는 सम्मान पाउने, तपाईले जुन धर्म माने पनि सम्मान पाउने अथवा सम्मान दिने, था 종교 बहुधार्मिक धेरै धर्महरू भएका, था भनेको सबै भन्न खोजेको धेरै धर्महरू भएका 국가입니다 राष्ट्र हो, देश हो। कोरिया चाहिँ व्यक्तिगत धर्मलाई सम्मान गर्ने बहुधार्मिक राष्ट्र हो। अब जाउँ 한국 리서치, 한국 भनेको कोरिया, 리서치 भनेको रिसर्च अनुसन्धानको गर्नु र रिसर्ची भनेको अनुसन्धान भनेको इङ्ग्लिस शब्दको आगन्तुक वर्ड हो, कोरियन भाषाको आगन्तुक वर्ड है। लिसर्ची भनेको रिसर्चको, कोरियाको रिसर्च हरेक वर्ष अथवा विभिन्न समय समयमा देशले विभिन्न कुरामा रिसर्च गरिरहेको हुनसक्छ है। त्यो रिसर्च मध्येमा, कोरियाको रिसर्च मध्येमा यरोन सोगे यरोन भनेको मनभित्रको मन अथवा जनतासँग जनता, जनमतभित्रको जनमत भन्न खोजेको एउटा कुनै एउटा रिसर्चको टपिकको नाम हो यरोन सोगी यरोन। 2023년에 सन् 2023मा, सन् 2023 को जनमतभित्रको जनमत भन्ने टपिकमा त्यो टपिकलाई तारुम्यन भनेको अवलम्बन गर्ने हो भने, त्यसलाई पछ्याउने हो भने, त्यसलाई हेर्दा के हेर्दा भने कोरियन रिसर्चको यरोन सोगे यरोन भन्ने टपिक जनताभित्रको जनता सन् 2013लाई तारुम्यन पालना गर्ने हो भने अथवा त्यसलाई पछ्याउने हो भने, केलाई पछ्याउने हो भने, केलाई हेर्दाखेरि भन्दा सन् 2023मा कोरियाको एउटा रिसर्च भएको रहेछ। कुन टपिकमा? यरोन सोगे यरोन भन्ने टपिकमा सन् 2023मा एउटा कोरियामा रिसर्च भएको रहेछ। त्यो रिसर्चलाई पछ्याउने हो भने त्यो रिसर्च अनुसार खेसिनग्योरुल, खेसुनग्यो भनेको क्रिसन, खेसिनग्योरुल भनेको क्रिसन धर्मलाई मिन्दुन भनेको विश्वास गर्ने मान्ने सारा मान्छे चाहिँ इसिफ्रोई, फ्रो भनेको पर्सेन्ट है, इसिफ्रोई भनेको 20% खाजाङ मानको सबैभन्दा धेरै र थामुरो अर्कोमा चाहिँ त्यसपछि चाहिँ फुलग्यो बौद्ध धर्म, बौद्धिस्ट धर्म सिप्छिल फुरो 17%। अनि त्यसपछि चन्जुक्यो क्याथोलिक धर्म, यो पनि एउटा क्रिस्चियन धर्म कुनै पार्ट हो। यसलाई हामीले भित्री रूपमा चाहिँ सबै कुरा थाहा नभए पनि एउटा यो धर्म हो, यो पनि क्रिस्चियन धर्मकै जस्तै खालको धर्म हो। अनि यो क्याथोलिक धर्म मान्ने सिप्छिरिल फुरुई 11% को सुन्स इम्निदा क्रमिक हो अथवा क्रमिक रूपमा छन् भने ख्याल गर्नु है। के को आधारमा छन् यो? मैले के को आधारमा यहाँनिर लेखा छ, मैले के को आधारमा भन्दैछु भन्दा सन् 2023मा एउटा कोरियाले रिसर्च यरोन सोगे यरोन भन्ने टपिक रिसर्च गरेर रहेछ। त्यो रिसर्च अनुसार ध्यान दिएर है, त्यो रिसर्च अनुसार कोरियामा धर्म मान्ने सङ्ख्यालाई हेर्दा यो क्रिस्चियन धर्म मान्ने मान्छे सबभन्दा बढी 20%, अनि सेकेन्डमा बौद्धिस्ट धर्म मान्ने 17%, अनि थर्डमा छन्जुग्यो क्याथोलिक धर्म मान्ने 11% गरी क्रमिक छन्। इस्लामग्यो इस्लाम धर्म तुङ आदि अन्य पनि किथा अन्य 종교를 믿는 사람은 धर्म विश्वास गर्ने मान्छे चाहिँ आजु 적습니다। ज्यादै कम छन्, ध्यान दिनु जाँदैन। इस्लाम धर्म लगायतका अन्य धर्महरू मान्नेको सङ्ख्या चाहिँ के छ त? धेरै कम छ। सिन्जा जुङ्गेस, सिन्जा भनेको अनुयायी, अनुयायी, अनुयायी भनेको धर्मलाई पछ्याउने व्यक्ति, धर्म मान्ने व्यक्ति। त्यसमध्येमा सुन्नु है, दामसङबोदा यसङी नाम्जाबाट नामसङ पुरुष आयो, केटाबाट पुरुष भन्दा यजा केटीबाट यसङ भन्ने महिला आयो। ए दामसङबोदा यसङी पुरुषभन्दा महिला मानको धेरै छन्। सुन्नु है, त्यो धर्मलाई पछ्याउने व्यक्तिमा केटाहरूभन्दा केटीहरू धेरै छन् भन्न खोजेको। अनि दाइका छोगुन सारामबोदा उमेर कम भएका मान्छे भन्दा दाइका मानुन सारामे उमेर बढी भएको मान्छेको फ्युरी दर थ अझै नोप्सुमिता अझै उच्च छ। कम्पेयर गर्यो कस्ता व्यक्तिले धेरै धर्म मान्छन् त, कम नगर रिसर्च अनुसार है, त्यो रिसर्च अनुसार थाहा पायो कोरियामा केटाले भन्दा केटीले धर्म मान्ने मान्छे धेरै रहेछन्, अनि उमेर कम भन्दा उमेर बढी भएका मान्छेले मान्ने मान्छे धेरै रहेछन्। खुरन्दे तर 종교를 가진 사람보다는 종교를 가지다 भनेको धर्म लिनु अथवा धर्म भएको हुनु, त्यो धर्म भएका मान्छे भन्दा चाहिँ 종교가 없는 사람이 धर्म नभएका मान्छेहरू चाहिँ 더 많습니다। अझै धेरै छन् भन्छ। धर्म भएको भन्दा धर्म नभएको धेरै छन्। जस्तै धर्म यहाँ कति पर्सेन्ट छ? 20%, 20 17 37, 37 10 48, 11 48। अनि 48 भयो भने अब 1-2% अरूहरूलाई भनेको धर्म हुने भन्दा नहुने सङ्ख्या धेरै रहेछ क्या कोरियामा। ल यसले अरू केही भन्दैन हेर्नुहोस्, कोरिया बहुधार्मिक राष्ट्र हो, व्यक्तिको धर्मलाई सम्मान गर्छ। कोरियामा सन् 2023 मा एउटा रिसर्च गरेछ, यरोन सोगे यरोन भनेको मनभित्रको मन अथवा जनतासँग जनता जस्ता हुन्छ नि हैन, एउटा कुनै एउटा रिसर्चको नाम हो क्या। अनि त्यो रिसर्च गर्दाखेरि सबभन्दा बढी क्रिस्चियन 20%, अनि फुलग्यो 17%, अनि छन्जुग्यो 11% छ। त्यही रिसर्चले हेर्दा इस्लाम धर्म र अन्य धर्म मान्छेको सङ्ख्या ज्यादै कम छ। त्यही रिसर्च अनुसार केटाले भन्दा केटीले धेरै धर्म मान्ने र उमेर कम भएकाले भन्दा उमेर बढी भएकाले धर्म मान्ने गर्छन् भने धर्म भएको व्यक्तिभन्दा नभएको व्यक्तिहरू धेरै भएको पाइएको छ भनेर पहिलो लाइनमा व्याख्या गर्छ। ल यसै गरी अर्को लाइनमा जाउँ, गफ नगर है, गफ नगर। खेसिनग्यो सिन्जादुरुन, अब क्रिस्चियन धर्मका, खेसिनग्यो भनेको क्रिस्चियन धर्म है, यसलाई खितोक्यो पनि भन्न सक्छ। खितोक्यो भन्नु र खेसिनग्यो भन्ने एउटै हो। पुरानो किताबमा खितोक्यो भनेको थियो, अहिले खेसिनग्यो भनेको छ। क्रिस्चियन क्रिस्चियनै हो है। यसको पनि विभिन्न पार्टहरू होला न, हामी त्यतातिर नजाउँ, हामी अर्थतिर जाउँ, शब्दको अर्थतिर। खितोक्यो र खेसिनग्यो भने है एउटै हो। सिन्जादुरुन भनेको अनुयायीहरू, त्यो क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू खेवोएस भनेको चर्चमा एबिरुल थुरिन्मिदा ढोक गर्ने गर्छन्, ढोक गर्दछन्। सुन्नु है, क्रिस्चियन धर्म मान्छेहरू कहाँ गएर ढोक गर्छन् त भन्दा खेवेमा गएर ढोक गर्ने गर्छन्, अथवा त्यो एबिरुल थुरिँदा ढोक गर्ने, प्रार्थना गर्ने के के हुन्छ त्यो सबै यो भित्र पर्छ है। खुरीको भने 다양한 모임과 विभिन्न प्रकारका जम्मा तथा विभिन्न प्रकारका भेला तथा 활동을 통해 विभिन्न प्रकारका क्रियाकलाप मार्फत 신앙생활을 합니다। धार्मिक जीवन बिताउँछन्।
धार्मिक जीवन बिताउने गर्छन्। के त? क्रिस्चियन धर्मका अनुयायीहरू चर्चमा जान्छन्, चर्चमा गएर ढोकसोक गर्छन् अनि धेरैजनाको भेट जम्मा अथवा विभिन्न खालका क्रियाकलापको मार्फत धार्मिक जीवन बिताउने गर्दछन्। ध्यान दिएर है, यहाँ अलि एक्टिभ हुने अगाडि। 천주교 신자들은 천주교मा यो अब क्याथोलिक धर्मतिर आयो। क्याथोलिक धर्मका अनुयायीहरू चाहिँ 성당에서 क्याथोलिक चर्चमा, 성당 भनेको क्याथोलिक चर्च है, यो पनि एक प्रकारको यो 천주교 यो क्याथोलिक धर्म मान्ने मान्छेहरू गएर पूजापाठ गर्ने यताउति गर्ने ठाउँलाई 성당 भन्छ। त्यो क्याथोलिक चर्चमा मिसारुल थुरिम्य ढोक गर्दै अथवा प्रार्थना गर्दै 개신교 신자들처럼 क्रिस्चियन धर्मका अनुयायी जस्तै गरेर भनेको मतलब क्रिस्चियन धर्मको अनुयायी भनेको क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू जस्तै गरेर 다양한 종교 활동을 합니다. विभिन्न प्रकारका धार्मिक क्रियाकलापहरू गर्ने गर्छन्। यो 천주교 भन्ने क्याथोलिक धर्मले पनि 성당 भन्ने क्याथोलिक चर्चमा गएर विभिन्न प्रोग्रामहरू जस्तै माथि क्रिस्चियन धर्मले गरेका प्रोग्राम जस्तै गरी धेरै खालका प्रोग्रामहरू गर्ने गर्छ, किनभने क्रिस्चियन धर्मको अर्को पार्ट नै क्याथोलिक हो भनेर अलिअलि सुनेको थिएँ मैले। फुल्ग्यो सिन्जादुरुन, अब जाउँ फुल्ग्योमा, खास मेन हामीले तिनवटा धर्म हेरेको नि त है। अब फुल्ग्योमा जाउँ। फुल्ग्योमा बौद्ध धर्मका अनुयायीहरू, बौद्ध धर्म मान्छे मान्ने मान्छे, बौद्ध धर्मको मान्ने मान्छेहरूले छरे गुम्बामा है, बौद्ध धर्म मान्ने ठाउँ गुम्बामा खास गएर हेबिरुल तुरुमिदा बुद्धलाई ढोक गर्ने गर्छन्। अब यसमा फेरि कार्य जनाए कुन धर्म कहाँ जान्छन् अनि कुन धर्मले के गर्छन् भन्ने कुरा यहाँ कार्यहरू जनायो कि के रहेछन्। खेसिन्ग्यो भन्ने खेवैमा गएर ढोकसोक गर्ने विभिन्न प्रोग्राम गर्ने रहेछन्। छन्जुक्यो पनि सङदाममा गएर क्याथोलिक चर्चमा गएर त्यो माथि खेसिन्ग्योले त्यस्तै गरी गर्ने रहेछ भने बौद्ध धर्म फुल्ग्यो धर्म मान्ने व्यक्तिले पनि छल गुम्बामा गएर बुद्धलाई ढोक यताउति गर्ने गर्छन्। यो धार्मिक क्रियाकलापहरू। यो छुङ्ग्यो हिंसा भन्ने यसको टपिक राख्न मिल्छ, धार्मिक क्रियाकलापहरूसँग सम्बन्धित छ, कुन धर्मले के गर्छ भन्ने कुरा है। यसै गरी अब एउटा लाइन अझ हेरौँ। 한국에서는 कोरियामा 예수님의 탄생일은 예수님 भने येशू जन्मेको दिन है, येशू जन्मेको दिन यो क्रिसमस भन्ने चाड 양력 अङ्ग्रेजी अनुसार 11월 12 महिना 25일 25 गते वा भनेको र 부처님이 탄생일이 बुद्ध जन्मेको दिन चाहिँ 부처님이 오신 날 बुद्ध आउनुभएको, ओसिदा भनेको आउनु हो के, ओदार ओसिदा, बुद्ध आउनुभएको दिन, नाल भनेको दिन, उम्न्य कोरियन पात्र अनुसार 4 महिना 8 गते यी मधु जम्मै खोङ्गिल्लो सार्वजनिक बिदाको रूपमा छिजङ थेय सुमिदा तोकिएको छ। के त सुन्नु है, कोरियामा येशू जन्मेको दिन भनेर मान्ने कोरियन पात्र अनुसार 12 महिना 25 गते डिसेम्बर 25 तारिकमा क्रिसमस भन्ने मान्ने दिनलाई पनि सार्वजनिक बिदाको दिन घोषणा गरिएको छ भने बुद्ध जन्मेको दिन अथवा बुद्ध आएको दिन भनेर मान्ने कोरियन क्यालेन्डर अनुसारको 4 महिना 8 गते सबै के हो त सार्वजनिक बिदाको दिनमा तोकेको छ। खुनारी थेम्यन त्यो दिन भयो भने खेवेना, अब कुन दिन त यो क्रिसमस भयो भने खेवै हुने भयो अथवा छरे अनि यो भयो भने गुम्बामा सारामदुरी मानी मोइमिद मान्छेहरू धेरै जमघट हुने गर्छन्। ख्याल गर्नु है, क्रिसमस डिसेम्बर 12 मा यो अङ्ग्रेजी डेट अनुसारको पनि हुन्छ भनेर पहिले हामीले अङ्ग्रेजी डेट र कोरियन डेट कहाँ परेको हुन्छ भनेर पढायो हो, त्यतिखेर पनि यहाँहरूलाई याद छ लेसन 5 मा। अनि त्यसपछि फेरि बुच्छनिम, यो बुद्ध जन्मेको दिनलाई चाहिँ फेरि कोरियन पात्र अनुसार 4 महिना 8 गते सबै के हो त बिदा हो। अनि यदि त्यो क्रिसमसको दिनमा यो चर्चमा जाने मान्छेको सङ्ख्या धेरै हुन्छ भने अनि बुद्ध आएको दिन भनेर मान्ने त्यो बुद्ध जयन्तीको दिनमा चाहिँ गुम्बामा जाने मान्छेको सङ्ख्या धेरै हुने गर्छ। यसरी कोरियाको धर्मको बारेमा यति नै हो, 3 लाइन छ, त्यति धेरै अप्ठ्यारो पनि छैन तपाईँहरूलाई नि त। सुरुको लाइनमा धर्मको बारेमा धर्मको बारेमा यति यति धर्म यो यो रिसर्च अनुसार छ भनेर खुलाएको छ। अनि दोस्रो पार्टमा यो यो धर्म मान्ने मान्छेहरू यहाँ जान्छन् र यो गर्छन् भनेर बताएको छ सामान्यतया। अनि थर्ड लाइनमा चाहिँ कोरियाको ठुलो चाडको रूपमा मानिने क्रिसमस र बुद्ध जन्मीको दिन बुद्ध जयन्तीलाई कुन कुन दिन पर्छ र यसमा मान्छेहरू जाने गर्छन् भनेको छ। अझ यसमा सबै खुलाएको छैन है, सामान्य कुरा बनाएको छ। खासै बौद्ध जयन्तीको दिन बौद्ध धर्मको अनुयायीहरूले घरहरूमा बाल्टिन अथवा लालटिन के के भन्छ त्यो लाइटहरू बाल्ने, उज्यालो बनाउने, जल कुम्बातिर गएर पनि लाइटहरू बाल्ने, उज्यालो गराउने विभिन्न प्रोग्रामहरू गर्ने गर्छन् भने क्रिस्चियन धर्मको बेलामा क्रिसमसको बेलामा कार्ड दिने कार्ड लिने है, कार्ड दिने कार्ड लिने जस्ता विभिन्न कार्यक्रम गरी धार्मिक कुरा मनाउँछन् भन्ने कुरा चाहिँ बताएको छैन। धेरै सर्टकटमा बताएको छ, योभन्दा अरू पनि कोरियामा गर्ने गर्छन्। ल एकपटक अब पालो तपाईँहरूको।